मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आज म यहाँहरूलाई यो मिनी भवनको बागमतीको पुलबाट माइतीघरसम्म यात्रा गराउँदैछु। यो समयमा यहाँहरूले सडकमा देख्नुभएका विकृतहरू निहालेर हेर्नुहोला। अघि काठमाडौँका सडकहरू चौडा नभएका होइनन्। यो मुख्य सडक हो। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर हुँदै हामी माइतीघरतर्फ लाग्छौँ। नर्मल स्पिडमा नै मैले आफ्नो स्कुटी चलाइरहेको छु। यहाँहरूले मेरो स्पिडोमिटरमा पनि देख्न सक्नुहुन्छ। ट्राफिक नियम सडक यात्रुहरूले पनि मान्नुपर्छ, सडकमा गुड्ने सवारी चालकहरूले पनि मान्नुपर्छ, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे दुई पाङ्ग्रे होस् चाहे चार पाङ्ग्रे नै किन नहोस्, वा दुई खुट्टा प्रयोग गरेर हिँडिरहेका यात्रुहरूले पनि आफ्नो बाटो आफ्नो ट्र्याक छोडिदिने हो भने यो चौडा बनेको यो ठुलो बनेको सडकको कुनै काम छैन। दाहिनेपट्टि देखिरहनु भएको छ, डबल लाइनलाई त्यागेर स्कुटर दाहिनेपट्टिबाट गाडी चलाइरहेका छन्, स्कुटर चलाइरहेका छन्। बाइपासबाट गाडी आइ नै रहेको छ। अझ भन्नु हेर्नुहोस् त, यो टु लाइन क्रस गरेर रङ साइडबाट गएका दुई पाङ्ग्रेहरूको स्पिड कत्रो छ। फेरि हामी यतिखेर ठ्याक्कै बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको गेट अगाडि आइपुगेका छौँ। यहाँहरूले पनि यो सडक प्रयोग गर्नुभयो होला। मैले यहाँ देखाउन खोजेको कुरो, नर्मल्ली सडक ठुलो भए तापनि यदि सडक प्रयोग गर्ने प्रयोगकर्ताहरूले ट्राफिक रुल्सलाई नमानिदिने हो भने सरकारलाई सरापेर ट्राफिकलाई सरापेर मात्रै हुँदैन भन्ने देखाउन खोजेको हुँ। आजको यात्रा माइतीघरसम्म हामी बानेश्वर चोकमा आइपुगेका छौँ मित्रहरू। यतिखेर बानेश्वर चोकमा दाहिने लागेर चाहिँ यो थापागाउँतिर जाने सडक रोकिएको छ। हामी सिधा अहिले माइतीघरतर्फ अगाडि बढेका छौँ। बानेश्वरमा चौबाटोमा ट्राफिक लाइट पनि छ। यो ओभरहेड ब्रिज बनेको छ, तर सडक काट्ने विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू टिनेजर्सहरू नै हुन्छन्। बुढाबुढी बरु यो ओभरहेड ब्रिज प्रयोग गर्छन्, तर टिनेजर्सहरू तलैबाट डोरी नागेर नै बाटो काट्छन्। होसियारपूर्वक चलाउनुपर्छ। दाहिनेपट्टि साइडमा 5 स्टार होटल the Everest यहाँले देखिरहनु भएको छ। यो सडकमा चाहिँ यताको गाडी उता नजाओस् भनेर वाल नै लगाइदिएको छ के, पेटी वाल। यहाँ कि नगरपालिकाले यो बाध्य भएर लगाएको हुनुपर्दछ। इमर्जेन्सीमा यही नै घातक सिद्ध हुन्छ, तर के गर्ने, त्यो नलाउने हो भने कसले टेर्ने? यो दुई लाइन सेतो घेरा भनेको त ट्राफिकको जाँच दिने बेलामा प्रयोगमा आउने चिज मात्रै हो। जाँच दिएर लाइसेन्स लिएर आइसकेपछि कसैले प्रयोग गर्दैनन्, कसैले फलो गर्दैनन्, तर आफ्नो देशभित्र मात्रै हो। हामी नेपाली विदेशमा गयौँ भने नसिकाइकन पनि, कसैले नसिकाइकन पनि त्यो देशको रुल्स एन्ड रेगुलेसन फलो गर्छौँ भने आफ्नो देशमा पनि गर्नुपर्दछ। गन्तव्यमा जानका निम्ति ट्राफिक प्रहरीले बनाएको ट्राफिक नियमको पूर्ण पालना गरौँ पनि भन्न चाहन्छु। भ्लग नेपालमा तपाईँको साथमा छु म सन्तोष भट्टराई। अब हामी बिजुली बजार आइपुगेका छौँ। आर्क ब्रिज बनेको छ यहाँ। आर्क ब्रिज बनिसक्दा पनि यो भाइले कहाँबाट युटर्न गर्यो भन्ने कुरो बुझ्नै सकिएन, अझ उनी रिसाउँछन् है। यो आर्क ब्रिज बनिसक्दाखेरि पनि यहाँको जाम चाहिँ यथावत नै छ। त्यही भएर यो कन राखेर चाहिँ यताको गाडी उता, उताको गाडी यता आउन नपाइने बनाएको छ। यदि यो नियम हामी सडक प्रयोगकर्ताले सहज रूपमा मानिदिएको भए यसरी चाहिँ ट्राफिकले चाहिँ सडकको बिचमा कन डिभाइडर राख्नु पर्दैन थियो होला। काठमाडौँ जिल्ला अदालत अगाडि पुग्न लागेका छौँ। यहाँ सडक बाटो काट्दाखेरि चाहिँ दुर्घटना बढ्यो भनेर ट्राफिक लाइट राखिएको छ सर्ट टाइमको लागि, र त्यो समयमा चाहिँ जिल्ला अदालतमा आउने जाने अनि कानुन व्यवसायीहरूले यो जेब्रा क्रसिङबाट सडक पार गरेको देख्न सक्छौँ। हामी काठमाडौँतर्फ लागिरहेका छौँ मित्रहरू। यहाँहरूलाई देखाइरहेको छु म सन्तोष भट्टराई भ्लग नेपालमा यो यात्रा। मौसमको कुरा गर्ने हो भने आकाशमा कालो बादल बढारिएको छ, मडारिएको छ पुरै, यहाँहरूले देखिरहनु भएकै छ।
कुन बेला पानी पर्छ थाहा छैन, रेनी सिजन पनि हो। यो सडक यात्रा गरिरहँदा तपाईहरुलाई पनि यो भिडियो देखाइरहेको छु। कतिपय मित्रहरूले ट्राफिक रुल्स प्रयोग गर्नुभयो, कतिले फलो गर्नु भएन हैन, त्यो यहाँहरूले हेर्दै रहनुहोला। र यो सडक विभागको एरिया हो यो चौबाटो। हामी यो राइट टर्न गरेर फेरि भित्री बाटोबाट बानेश्वरतर्फ आउन सक्छौँ भने हामी राइट टर्न गरेर सडक विभागबाट अनामनगरतर्फ पनि जान सक्छौँ। साना गाडीहरू, ठुलो गाडीहरू जानलाई चाहिँ रोक लगाइएको छ। यहाँहरूले देख्नुभएको छ, रेड लाइट बलिसकेपछि दायाँपट्टिबाट बायाँपट्टिबाट हुइँ के र स्कुटर आयो। अब हाम्रो रोकिने पोइन्ट भनेको चाहिँ माइतीघर चोक हो। I don't know किन माइतीघर चोकमा सधैँ जाम हुन्छ, जति बेला पनि जाम हुन्छ। कि त रातै पर्नुपर्छ जाम नभेट्नका निम्ति, होइन भने बिहानदेखि यो जाम कन्टिन्युस यस्तै हुन्छ। यो क्रसिङमा बरु सरकारले खर्च गरेर ओभरहेड पास बनाइदियोस्। जनताले दुःख पाइरहनु साटो लगानी गरेर जनतालाई सुविधा दिने हो भने जनताले तिरेको ट्याक्सको पनि अर्थ लाग्छ। होइन भने यी सवारी साधनहरूले ट्याक्स तिरेर, महँगो ट्याक्स तिरेर सडकमा ओर्लिँदा जामको सामना गर्नुपर्ने, इन्धनको त्यसै इन्धनलाई चाहिँ खेर फाल्नुपर्ने अवस्था आयो भने त्यो सरकारले जनतालाई दिएको सुविधा ठहर्दैन। तर बाध्यता, सडक ठुलो भए तापनि माइतीघरको जाम चाहिँ अझ पनि हटेको छैन, घटेको छैन। सवारी साधनहरू यहाँले देख्नुभएको छ, माथिल्लो सर्भिस ट्र्याकबाट गएका सवारी साधनहरूको मुभमेन्ट छ। किनभने माइतीघरको मुखको टर्निङमा एकैचोटि राइटपट्टि आएर यो राइटपट्टिले आफ्नो लेनमा जुन समातेर अगाडि गइरहेका छन् ती गाडीहरूलाई देब्रेपट्टि लेनबाट गएका सार्वजनिक सवारी साधनका बसका चालकहरूले हेपा प्रवृत्तिबाट पेलेरै अगाडि बढ्छन्। त्यो कारणले यो जुन मेन ट्र्याक छ त्यो ट्र्याक चाहिँ जहिले पनि जाम भएकै देख्न सकिन्छ। माइतीघर चोकमा नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। एउटा राष्ट्रियता अनि ओतप्रोत र राष्ट्रप्रेम सबै जनतामा हुनुपर्दछ, यो नै भन्न चाहन्छु। तर सडकमा दुई पाङ्ग्रे लिएर हिँड्दा त अवस्था यस्तो छ भने यी ठुला चार पाङ्ग्रे एसयुभी गाडीहरू लिएर हिँडेका अथवा भनौँ अन्य मोटरहरूको साथमा हिँडेका चार पाङ्ग्रे सवारी चालकहरूलाई कति पीडा हुँदो हो। यहाँहरूले पनि यो पीडा भोग्नुभएको छ भने कमेन्टमा लेख्न नभुल्नुहोला कस्ता कस्ता पीडा भोग्नुभएको छ। सरकारको उद्देश्य, सरकारको काम ट्याक्स लिने मात्रै हो त, यो जनतालाई सेवा दिएको होइन। किनभने यदि सहज सेवा दिन्थ्यो भने यहाँ ओभरहेड पास बनाइदिन्थ्यो होला। मित्र राष्ट्र भारतमा हामीले 3-4 महिनामा नै कायापलट भएर सडक परिवर्तन भएका देख्न सक्छौँ। नयाँ दिल्लीको इन्दिरा गान्धी विमानस्थल माथि प्लेन यो टर्मिनल 1बाट टर्मिनल 3 तर्फ आउँछ भने तलबाट चाहिँ पब्लिक भेहिकल्सहरू पास भइरहेको पनि हामीले देखेका छौँ। हाम्रो देशमा पनि त्यस्तो सोच दिने हो, त्यसरी बनाइदिने हो भने जडीबुटी कोटेश्वरको जाम अझ घट्थ्यो होला। अन्डरपासबाट चाहिँ यदि तिनकुने छुने हो भने होइन त, भिजन हुनुपर्दछ जस्तो लाग्छ। कुर्सी जोगाउनलाई मात्रै नेताले कुर्सीमा बस्नुपर्छ भन्ने छैन, जनतालाई सेवा दिनुपर्छ, जनतामुखी हुनुपर्दछ नेता भन्न चाहन्छु। यहाँहरूले घडी हेर्नुभयो होला, म यो पटर पटर बोलिरहँदाखेरि रोकि नै रहेको छु, गुड्ने त कुन बेला कुन बेला। तपाईँ यदि काठमाडौँमा काहीँ जानका निम्ति निस्किँदै हुनुहुन्छ र समय लिएर निस्किनु भएको छ भने 1 घन्टा अगाडि नै तपाईँ घरबाट हिँड्नुपर्छ। जाममा अड्किँदै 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 तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्दा ठिक टाइममा पुग्न सक्नुहुन्छ। अझै पनि कतिपय समयमा त तोकेको समयमा तै पनि पुग्न सक्नुहुन्न होला। 1 घन्टा अगाडि हिँड्दा पनि समयमा तोकेको स्थानमा पुग्न सकिँदैन भने त्यो जतिको लाचारीपन के नै होला र, कि कसो त? आउनुहोस् एकैछिन यात्रालाई अगाडि बढाउँ। आजलाई म यो भ्लगबाट सन्तोष भट्टराई बिदा चाहन्छु। कुनै सुझाव सल्लाह भए लेख्न नभुल्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म चाहिँ बिदा चाहन्छु तपाईँलाई यो भिडियोको बिरोल देखाउँदै। नमस्ते।
La.